नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको विथिति, भ्रष्टाचार र देशभित्रको पछिल्लो राजनीतिक समसामयिक विषय कसरी चलेको छ र देशभित्रको अवस्था के कस्तो रहेको छ भनेर आज दिनभरि कहाँ कुन ठाउँ के कस्तो भयो भन्ने समाचारहरू लिएर आउने गर्दछौँ। यति बेला सहकारीको अपचलन कसले गर्यो, जीबी राई सम्बन्धी के समाचार छ, रवि सम्बन्धी पनि के कस्तो भइरहेको छ त भन्ने विषयमा पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। देशभर कुन ठाउँमा कहाँ के के भयो र अहिले कस्तो अवस्था छ र देशको हालत कसरी अगाडि बढिरहेको छ, यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। यति बेला काङ्ग्रेस र एमाले भित्र कस्तो किचलो भइरहेको छ, रूपन्देही 3 उपनिर्वाचनमा कसले मार्ला त बाजी, प्रधानमन्त्री भारत भ्रमणबारे कस्ता खाले होलान् त त्यहाँका सम्झौता र सबै पार्टीहरूको आआफ्नै किचलो छ। यति बेला समाजवादी र अध्यक्ष बीच र नेकपा माओवादी केन्द्रका अध्यक्ष बीच पनि केही अब पार्टीकता गर्ने गठन जस्तो कुरा चलेको छ। यी र यी सम्पूर्ण विषयहरू जानकारी दिनेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। बहादुर सिंह लामाले गुमाए संसदीय दलको नेता, पक्षमा 15 र विपक्षमा 22। बागमती प्रदेश काङ्ग्रेस संसदीय दलका नेता तथा प्रदेश सभा मुख्यमन्त्री समेत बहादुर सिंह लामाले संसदीय दलको नेताको हैसियत गुमाएका छन्। आज मङ्गलबार भएको मत विभाजनमा उनको पक्षमा 15 मत पर्यो भने उनको विपक्षमा 22 मत परेको थियो। अल्पमतमा परेसँगै उनले मुख्यमन्त्रीबाट राजीनामा दिनुपर्ने अवस्था आएको छ। काङ्ग्रेसमा मुख्यमन्त्री बन्न संसदीय दलको नेता हुनुपर्दछ। ऊर्जा मन्त्रीको हस्तक्षेपले तनावमा हितेन्द्र, पीपीएदेखि कर्मचारी सरुवासम्मै बल जबरजस्ती। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको निरन्तरताको हस्तक्षेपका कारण नेपाल विद्युत प्राधिकरण पछिल्लो समय निकै अप्ठ्यारोमा पर्दै गइरहेको छ। ठेकदारदेखि कर्मचारी सरुवा, विनिमय संशोधन लगायतका हरेक विषयमा अनावश्यक हस्तक्षेप गर्न खोज्ने मन्त्रीको शैलीको प्रबन्धक निर्देशक एमडी हितेन्द्र देव शाक्य मात्र होइनन्, प्राधिकरणकै स्वायत्तता समेत यति बेला सङ्कटमा परेको छ। पछिल्लो समय मन्त्री र अनावश्यक हस्तक्षेपको एमडी शाक्य तनावमा रहेको प्राधिकरण स्रोतले बताउँदै गरेको छ। मन्त्री एमडी विवादको सुरुवात। तत्कालीन एमडी कुलमान घिसिङ प्राधिकरण हटे लगतै चैत 13 गते बसेको नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले 4168 मेगावाट 45 जलविद्युत आयोजनाको विद्युत खरिद बिक्री सम्झौता पीपीए खोल्ने निर्णय गर्यो। खड्काले यो काम आफू मन्त्री भए लगत्तै गर्न चाहन्थे। नयाँ एमडीका रूपमा प्राधिकरणमा शाक्य आएपछि बोर्डले पीपीए गर्ने निर्णय गरे पनि तत्काल सूचना सार्वजनिक भएन। ती आयोगको पीपीए गर्न आतुर मन्त्री खड्काले तत्काल सूचना निकाल्न एमडी शाक्यलाई बारम्बार निर्देशन दिइरहन्थे। तर शाक्यले अर्थ मन्त्रालयको सहमति बिना सूचना निकाल्न नमिल्ने भन्दै समय लिए। यही कारणले मन्त्री र एमडी बीचको सम्बन्ध दरार आउन सुरु भइसकेको छ। स्रोतका अनुसार मन्त्रीले शाक्यलाई दलालसम्म भन्न भ्याइसकेका थिए। यसबारे बालुवाटारसम्म कुरा पुगेको थियो। प्रधानमन्त्री ओलीले यस विषयलाई गम्भीर रूपमा लिएको भन्दै मन्त्री खड्कालाई कार्यशैली गर्न सुधार्न चेतावनी समेत दिएको स्रोतले दावी गरेको छ। त्यसपछि वैशाख 13 गते एमडी शाक्य अन्तत पीपीए को सूचना जारी गर्न बाध्य भए। उनले 30 दिनको समय राखेपछि मात्र मन्त्री खड्काका झन चिडिएका थिए। खड्का तत्काल सम्झौतामा पुग्न चाहन्थे। मन्त्रालय स्रोतका अनुसार त्यसपछि पनि शाक्यमाथि मन्त्रीको दबाव बढ्न छाडेन। कर्मचारी सरुवादेखि सूची पठाउने र निर्देशन दिनेसम्मको कार्य भने निरन्तर रहिरह्यो। मन्त्री एमडीको दोस्रो ठूलो टकवारा हुन थालेपछि यति बेला कर्मचारी सरुवा भयो। मन्त्री खड्काको 400 जनाको हाराहारी सूचीमा जेठ मसान्तभित्र सरुवा गर्न निर्देशन दिएका थिए। विनिमय दर अनुसार प्रक्रिया नपुगेको भन्दै एमडी शाक्य 70 बाहेक अरू कर्मचारी सरुवा गर्न नमिल्ने जवाफ मन्त्रीलाई पठाएका थिए। घिसिङ एमडी हुँदा मालदार ठाउँमा निकालिएका कर्मचारीहरूले पुनः त्यही ठाउँमा पुग्नु परेको मन्त्री खड्का र सचिव सुरेन्द्र आचार्य मार्फत लबिङ भइरहेको छ। यति बेला मन्त्री खड्काले कसैलाई पनि छाडेका छैनन्। कुलमानलाई पठाएर शाक्यलाई ल्याए, शाक्यमाथि पनि त्यही बल जबरजस्ती गरिरहेका छन्। कुरो के हो भने यहाँ ठेक्का पट्टा सबै कुराहरू आफ्नो हातमा पार्ने र आफूले कमिसन खान पाउने हो। यहाँ यति बेला कमिसन बराबर खान नपाउँदा मन्त्री खड्काको यो हालत कण्ठबिजोग देखिएको छ। सबै एमडीहरूलाई पहिला त यति कुलमान घिसिङलाई एमडीबाट निकाल्न हदसम्म गरे। एमडीबाट निकाल्नुको कुलमानलाई कारण यही थियो, कर्मचारी स्रोत र कर्मचारीलाई सट्टापट्टा फेर बदल र त्यहाँको गडबडी, एमसिसीमा रहेको सबै कागजहरू आफूले मिलाएर सबै ठेक्कापट्टामा अरबौँ रुपियाँ खाने खड्काको यति बेला दाउपेच थियो। त्यही कारणले कुलमान घिसिङलाई हटाएपछि आएका शाक्यमाथि शाक्यले पनि त्यो काम गर्न अस्वीकार गरेपछि यति बेला मन्त्री खड्का झन रुष्ट बनेका छन्। यति बेला रुष्ट मात्र होइन, त दलाल होस् भनेर समेत यति बेला एमडी शाक्यलाई समेत उनले जवाब दिइरहेका छन्। यस्तो जवाब यति बेला प्रधानमन्त्रीसँग पनि मलाई काम गर्न नदिएको दीपक खड्काले यस्तो गरेका हुन् भनेपछि यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले दीपक खड्कालाई यति बेला चेतावनी दिएका छन्, काम गर्ने भए राम्रोसँग गर्नुहोस्, होइन भने 24 घण्टाभित्र तपाईँले मन्त्री पद छोड्नुपर्नेछ। तर एक आपसमा यसरी विवाद चुलिँदै जाँदा यति बेला लोड सेडिङ भने झन् पछि झन् हुन थालेको छ। आफूले भनेअनुसार नभएपछि मन्त्री खड्काले एमडी शाक्यलाई सुरुमा असार 15 सम्मको अल्टिमेटम दिएका थिए। त्यस बीचमा पनि उनले दिएको कर्मचारीको लिस्ट सरुवा नपरेपछि साउन मसान्तको समय दिएका छन् र स्रोतले बताएको छ, यसरी मानिसहरूलाई यसरी कर्मचारीहरूलाई हप्ता हप्तामा दुई दुई महिनामा सरुवा गरिरहने, यताका कर्मचारीलाई उता उताका यता गरेर शाक्यले के गर्न खोजेको भनेर सबैको मनमा लागेको थियो। तर शाक्यले होइन, मन्त्रीले गर्न खोजेको भन्ने यति बेला प्रष्ट देखिएको छ। साउन मसान्तसम्म मैले दिएको लिस्ट कार्यान्वयन नभए देखाइदिन्छु, मन्त्री खड्काको भनाइ उद्धत गर्दै स्रोतले न्युज नेपाल टिभीसँग भन्यो, यो सरुवामा संस्थागत प्रशासनभन्दा बढी मन्त्रीको निजी सन्तुलन मिलाउने प्रयास हाबी रहेको स्रोतले बताएको छ। मन्त्री खड्काले बोर्ड मार्फत कर्मचारी विनियोजनको 13औं संशोधन पनि गराए। उक्त संशोधनमा एमडीको सरुवा अधिकार खोस्ने व्यवस्था गरियो। एमडीलाई किन ठिक पार्न समिति चाहियो त? के भइरहेको छ? शाक्य मन्त्रीको निर्देशन पालना नगरेपछि सञ्चालक समितिको 1200औं बैठकको रतन पेएको संयोजकतामा एक उपसमितिको गठन गर्यो। उक्त उपसमितिको उद्देश्य थियो कर्मचारी र कार्यकारी निर्देशकको सेवा सुविधा र अधिकार कटौती गर्न नयाँ मापदण्ड बनाउने। मन्त्रीकै चाहना गठन भएको यो उपसमिति एमडी शाक्यलाई ठिक पार्ने नियतबाट प्रेरित थियो। उपसभापति समेत बन्यो र उपसमिति पनि बन्यो, तर केही अधिकारको हस्ताक्षर गर्न मानेनन्। पछि मन्त्री मन्त्रालयमा फर्काएर सहमति गराइयो। स्रोत भन्छ, शाक्यले मानेनन् भने अधिकार खोस्ने नियम फेर्ने र विनियोजन लगायतका लोकसेवाहरू पठाउने रणनीति बनाइएको थियो। तर लोकसेवा आयोगले समेत संशोधनको सहमति नदिएपछि त्यो प्रस्ताव रोकिएको छ। धान खेतमा पीपीए। यसबीचमा ऊर्जा मन्त्री खड्काले ग्रिड कनेक्सनबाट वैकल्पिक ऊर्जा कार्यविधि 2078 संशोधन गरेर करिब 800 मेगावाटको सौर्य ऊर्जाको पीपीए गर्न खोजे, तर कतिपय लाइसेन्स धान्न फाल्ने र लाइसेन्सले काम नगर्ने भइसकेपछि यसलाई पनि त्यसबाट पनि ब्याक हुनु पर्यो मन्त्री खड्का। एमडी शाक्यले यसको कार्यान्वयन गर्न चाहेनन्। पछि बालुवाटारबाटै पीपीए नगर्न भन्दै निर्देशन आएको स्रोतको दाबी छ। त्यसपछि मन्त्री झन क्रुद्ध बन्न पुगेका हुन्। सौर्य आयोजनामा नियमभन्दा पनि व्यक्तिगत पहुँच र राजनीतिक स्वार्थ जोडिएको आशंकामा शाक्यको यो प्रक्रियामा सहभागी हुन चाहेनन्। त्यसपछि शाक्यसँग मन्त्री खड्काले झनै दूरी बढाएको हो। विवाद चर्किँदै गएको छ। विवाद यतिसम्म चर्किएको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले एमडी शाक्यलाई बालुवाटारमा बोलाएर कसैले दबाब दिँदैमा गलत काम नगर्न भनेर सम्झाएका थिए। स्रोतले मन्त्रीलाई ओलीको भनाइ उद्धत गर्दै भन्यो, रिजस्ट चाहिँ दिनुपर्छ, तर प्राधिकरणलाई तपाईँ आफ्नो हिसाबले चलाउनुहोस्, कसैले हस्तक्षेप गर्छ भने त्यो हुन ठिक हुने छैन। ट्रेड युनियनको पनि प्रतिरोध। मन्त्रीको हस्तक्षेप विवाद प्राधिकरणभित्र मात्रै होइन, जताततै यस्तै भइरहेको छ। यति बेला जसरी मन्त्री शाक्य अर्थात् एमडी शाक्य र यति बेला मन्त्री खड्का बीचको दबाब र प्रयासले गर्दा यति बेला निकै गम्भीर हुन पुगेको छ। यसरी आइरहेको काम र कामभन्दा पनि यसरी गरिरहेको खर्च र देशमा डुबाउन कसरी काम गरिँदो रहेछ भन्ने कुरा प्रष्ट देखिएको छ। मन्त्री खड्काले यस्तो उधङ्ग मचाउँदा पनि अहिलेसम्म किन सरकारले राखिरहेको र काङ्ग्रेसले किन केही बोल्न नसकेको भन्ने कुरामा निकै चासो व्यक्त भएको छ। हुन त गगन थापा लगायतका मुख्यमन्त्री अर्थात् भनौँ मुख्यमन्त्रीको विषयमा पनि काङ्ग्रेसभित्र आफ्नै किचलो छ, तर काङ्ग्रेसभित्रका मै हुँ भन्ने महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा भने चुपचाप रहेका छन्। मन्त्री खड्काको यस्तो हाबी हुँदा र यसमा यस्तो दादागिरी गर्दा पनि काङ्ग्रेसले केही बोल्न सकेको छैन। हुन त रमेश लेखक गृहमन्त्रीको पनि यस्तै राजीनामाको माग हुँदै आएको छ। उनलाई पनि भ्रष्टाचारीको दायरामा ल्याउनु पर्ने भन्दा पनि काङ्ग्रेस बोल्न नसकेको अवस्था छ। काङ्ग्रेसहरूको यही प्रवृत्ति, एमालेको यही प्रवृत्ति, सबैको आफ्नै प्रवृत्ति र पक्ष विपक्षले गर्दा देशको विकास हुन नसकेको प्रष्ट रूपमा देखिएको छ। किनभने यस्तो अवस्थामा बताएको कानुन र बनाउने कानुनहरू राम्रो भए तापनि कार्यान्वयन गर्न नसक्ने, कार्यान्वयन जसले गर्दैन त्यसलाई कारवाही गर्ने भने तापनि सर्वसाधारणहरूलाई मात्र कारवाही गर्ने, तर ठुलालाई भने चयनै चयन दिने गरिएको छ। यहाँ काकी चेप्ने चलनले गर्दा नै हाम्रो देशमा सुशासन आउन नसकेको कतिपय विज्ञहरूको भनाइ छ। पतञ्जलि जग्गा हिनामिना प्रकरण विशेष अदालतमा तत्कालीन सचिव पन्तको बयान। पतञ्जलि योगीपीठसँगको सम्बन्ध, जग्गाको हदबन्दी, छुट र सट्टापट्टाको प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने तत्कालीन भूमि सुधार सचिव छविराज पन्तको विशेष अदालतमा बयान सुरु भएको छ। विशेष अदालतका न्यायाधीश तेज नारायण सिंह राई र मुराबिरी बाबु श्रेष्ठको इजलासमा मंगलबार पन्तको बयान चलिरहेको सहप्रवक्ता यज्ञराज रेग्मीले जानकारी दिएका हुन्। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र मुख्य सचिव माधव प्रसाद घिमिरेको दबावमा परेको आफूको प्रस्ताव पेश गरेको उनको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि बयान दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 1.5 वर्ष अघि बयान दिँदै तत्कालीन सचिव पन्तले भूमि सुधार मन्त्री डम्बर बहादुर श्रेष्ठ र मातहतका कर्मचारीहरूले समेत दबाब दिएको बताएका थिए। अख्तियारले पूर्व सचिव पन्त विरुद्ध 18 करोड 52 लाख 50 हजारको बिगो माग दाबी गरेको छ। 2069 सालमा गठन भएको तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वको सरकारमा पूर्व सचिव पन्त मन्त्री समेत भएका थिए। ललिता निवास प्रकरणमा समेत मुछिएका उनी विशेष अदालतबाट दोषी ठहर भइसकेका छन्। अख्तियारले उनी विरुद्ध दायर गरेको यो दोस्रो भ्रष्टाचारको मुद्दा हो। यो प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाललाई विशेष अदालतले 35 लाख धरौटीमा छाड्न आदेश दिएको छ। कानुन अधिकार कला विधि शर्माले पनि मुनाफा सहित कम्पनी भनी विश्वासमा पारेका आफूको प्रस्ताव गरेका छन्। यसै गरेर सबैले मिलिजुली खाएको प्रश्न देख्न सकिन्छ। त्यस्तै तत्कालीन मालपोत कार्यालय, मालपोत काभ्रे लगायतका प्रमुख मालपोत अधिकृत जनार्दन गुरागाई नायक र व्यवस्थापक विभागका महानिर्देशक केशव बहादुर बानिया क्रमशः 15देखि 10,000 र 50 रुपियाँ धरौटीसम्ममा छाडिएका छन्। त्यसै गरी त्यस बेलाका भूमि विभागका उपसचिव रामराज थापा पनि 35,000, नायक सुब्बा बुद्धिराम कार्की 10,000, भूमि सुधार मन्त्रालयका सहसचिव लालमणि जोशी 50,000 र मालपोतका शाखा अधिकृत उमेश राज दाहाल 20,000 रुपियाँ धरौटीमा बुझाएर छुटेका हुन्। त्यस्तै अदालतको मालपोत नायक सुब्बाहरू रामप्रसाद सत्याल र मोहन प्रसाद पराजुलीलाई साधारण तारिकमा छाडिएको छ। तत्कालीन भूमि मन्त्री स्वर्गीय डम्बर बहादुर श्रेष्ठका छोरा सन्तोष श्रेष्ठ र गुठी संस्थाका शाखा कार्यालय काभ्रेका।